इमिग्रेसन न्युजिल्यान्डले भनेको पनि छ, यो एकदमै राइट कुरा हो। लाइसेन्स इमिग्रेसन एडभाइजरकै थ्रुबाट मात्रै न्युजिल्यान्डको वर्क भिजा, भिजिट भिजा, न्युजिल्यान्डको पार्टनरसिप भिजाहरू अप्लाई गर्नुपर्ने हुन्छ। र यसै भन्ने सवालमा एकदमै जेन्युन केस, सबै कुरा सरल भएको केसमा पनि मान्छेले आफूलाई सबै नलेज हुँदाहुँदै पनि तपाईँ लाइसेन्स इमिग्रेसन एडभाइजरकोमा जानु पर्दैन। तपाईँ आफैलाई, जो स्टुडेन्ट हो, जो चाहिँ डिपेन्डेन्ट एप्लिकेन्ट हो, यदि उहाँलाई सबै कुराको नलेज छ भने तपाईँ आफैले अप्लाई गर्न कसैले रोक्न मिल्दैन। हजुरले सेल्फ गर्न सक्नुहुन्छ without paying any charges to licensed immigration advisor। यदि गर्नै पऱ्यो भने पनि हजुरले 5,000, 6,000, 4,000 एकदमै हाई फिसमा, होइन, इमिग्रेसन एडभाइजरको फी एउटा छ, कन्सल्टेन्सीले त्यसमा जोडेर एउटा गरेर जुन एकदमै ठुलो अमाउन्ट लिइराख्नु भएको छ, त्यो पे गरी गरी अप्लाई गर्नु पर्दैन। एक्सेस एजुकेसनले अहिले हामीले चाहिँ बिलो 2,000मा अथवा एकदमै लेस अमाउन्टमा हजुरको पार्टनरसिपको केसहरू गरिरहेका छौँ र हामीसँग तिनजनाभन्दा बढी licensed immigration advisor, senior licensed immigration एडभाइजरको team हुनुहुन्छ। सो हामी उहाँहरूकै थ्रुबाट हजुरको केसलाई अप्लाई गर्ने हो र हजुरले बाहिरबाट गरेको भन्दा कम्पेरिटिभली धेरै नै लेस एडभाइजरको फिजमा इनसाइड न्युजिल्यान्डमा एक्सेस न्युजिल्यान्डले पनि गरिरहेको छ र आउटसाइड न्युजिल्यान्डमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरूले यो सर्भिस प्रोभाइड गर्नुभएको छ। सो अब हजुरले विदाउट हाई अमाउन्ट पे नगरिकन हजुरले एकदमै लोएस्ट फीमा लाइसेन्स इमिग्रेसन एडभाइजरको थ्रुबाट अनसोरको स्टुडेन्ट भिजासँग रिलेटेडदेखि लिएर अफसोरबाट, अनसोरबाट डिपेन्डेन्ट पार्टनरको वर्क भिजाको, भिजिटर भिजाको सबै केसलाई अब एकदमै इकोनोमिक वेमा चाहिँ सल्भ गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि एक्सेस एजुकेसनको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेस हजुरलाई जहाँ नजिक हुन्छ त्यहीँ भिजिट गर्नु र स्पेसल्ली न्युजिल्यान्डमा भएकोहरूले एक्सेस न्युजिल्यान्डको अहिलेको जुन नयाँ अफिस छ, त्यहाँ हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।